कान हाम्रो एउटा महत्त्वपूर्ण अङ्ग हो। कानले धेरै किसिमका कामहरू गर्ने गर्दछ। त्यसमध्ये सुन्ने काम त कानले गर्छ नै, यो हामी सबैलाई थाहा भएको कुरा हो। तर सुनिएका कुराहरू हामीले के साँच्चीकै राम्रोसँग सुनेका छौँ? भन्न खोजेको जे सुनियो त्यसलाई तौलेर ठिक बेठिक छुट्याएर हामीले अरू समक्ष प्रस्तुत गर्छौँ अथवा आफूले ग्रहण गर्छौँ। सवाल यहाँनिर छ। अहिलेको समाजलाई हेर्दाखेरि कस्तो देखिरहेको छ भने कसैले कसैको बारेमा एउटा नकारात्मक कुरा गरिदियो भने त्यो कुरा नै सत्य हो भन्ने तरिकाले हामीले अर्को मान्छेसँग त्यो कुरालाई पुर्याउने गर्दछौँ। यसरी फैलिरहेको छ। अझै सहज ढङ्गबाट भन्ने हो भने एउटा समाचारको हेडलाइन पढेर युट्युबमा होस्, फेसबुकमा होस्, जहाँ पनि एउटा हेडलाइन पढिन्छ र त्यसैको आधारमा धारणा बनाइन्छ। यो धारणा बनाउँदै गर्दाखेरि हाम्रो देशमा राम्रै काम गरिरहेका नेताहरू, राजनैतिक दलहरू पनि विवादमा मुछिएका छन्। नराम्रो गर्नेको त कसरी खेदो खनिन्छ तपाईँले देखिहाल्नु भएको छ। यसकारण पछिल्लो समयमा टिकटकमा, फेसबुकमा, युट्युबमा जे आउँछ त्यसलाई नै सत्य हो भनेर हामीले हेऱ्यौँ, ग्रहण गऱ्यौँ र सोही अनुसारको प्रतिक्रिया जनायौँ भने यसले भोलि समाजलाई ध्रुवीकरणको नराम्रो मोडमा लैजान सक्ने सम्भावना बढेर गएको छ। यसकारण तपाईँसँग कसैले कसैको बारेमा कुरा गर्दै गर्दाखेरि त्यही कुरालाई सत्य मान्ने भुल चाहिँ गर्नु भएन, किनकि उसले भनेको कुरा ठिक हो कि होइन त्यसपछि मात्र तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हामीले आवेगमा आएर एउटा भिडियो हेरेको भरमा, एउटा चाहिँ स्ट्याटस पढेको भरमा फेसबुकमा, टिकटकमा, युट्युबमा कमेन्ट लेख्छौँ। हेर्नुहोस्, तपाईँले लेखेको कमेन्ट कतिपय मानिसले स्क्रिनसट गरेर राखेका हुन्छन्। त्यो आजको कमेन्टले तपाईँलाई 10 वर्ष पछाडि बेफाइदा पुग्न सक्छ। तपाईँको बच्चा बच्चीले पढ्ने स्कुलका सर म्यामहरूले, ओहो फल्नाको ड्याडीले, फल्नाको मम्मीले कस्तो भिडियो राखेको, कस्तो कमेन्ट गरेको, कस्तो स्ट्याटस राखेको, तपाईँलाई बौद्धिक स्तरमा तौलिने मान्छेहरू पनि हुन्छन्। यो नबिर्सन पर्ने स्थितिमा हुनुपर्ने हो हामीहरू। तर हामीहरूले त्यो सबै बिर्सेर, आफूले आफैलाई बिर्सेर सामाजिक सञ्जालमा के हुइम आइरहेको छ, के चलिरहेको छ, आफूले आफैलाई चलाउन छोड्यौँ हामीले। ती स्ट्याटस र भिडियोहरूको माध्यमबाट हामी चल्न थालेका छौँ। यसले चाहिँ हामीलाई दुर्घटनामा लैजान सक्छ। त्यसैले कसैले केही भनिदियो, कसैले केही आरोप लगायो कसैलाई, ल फल्लो नेता त खत्तमै रहेछ, बर्बादै रहेछ, अरूले भनेको कुरालाई हामीले चाहिँ किन विश्वास गर्ने? हामीले पत्ता लगाउन त्यो खराब हो होइन। अरूले भनिदियो भन्दैमा त्यसलाई खराब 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 भन्दै हामीले चित्रित गर्दै जाने हो भने यो समाजमा असल नेता मात्र होइन, असल नागरिक पनि भेट्न मुस्किल पर्न सक्छ। त्यसैले कौवाले कान लग्यो भन्दैमा कौवाको पछाडि दौडिने होइन, आफ्नो कान समाउनु पर्छ।